स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला, म पनि ठिकै नै फाइन छु एन्ड गुड मर्निङ। मेरो चेहराले बताइरह होला, हल्का टेन्सन भएर चाहिँ मेरो फेस यस्तो भएको कि कहिलेकाहीँ हुन्छ नि त आफ्नो मनलाई शान्ति नभएपछि। अनि नि सामानहरू हेरेर ऊ त्यहाँ चाहिँ आज थियो कि सबै सामान, अनि सबै निकालिदिएको मैले यस्ता यस्ता सामानहरू। अनि यो जुत्ता राख्ने चाहिँ बनाउन लगाएको थियो त्यहाँ बिहान नै उठेर, अझै उज्यालो पनि भएन राम्रोसँग, किनकि जुत्ताहरू यहाँ कस्तो फाल्नु भएको थियो कि। अनि फेरि तिनी सामानहरू ठकान त भन्नुभयो बुवाले, अनि सब ठकान लाग्यो। कस्ता कस्ता सामानहरू भेटिन्छ नि। हाम्रो मम्मीले न खाना दिनुहुन्छ न केही गर्नुहुन्छ, यी राखेको त यस्तो हो। अब यसको के काम छ यसको? अब फाल्ने नै हो यो। बोरी सानो चाहिँ बोरी भइहाल्यो, यो ठुल्ठुलो दाना चाहिँ त्यो के भन्छ अरे रामचना, अब यो फाल्ने भयो। यो मसुरा यो पनि फाल्ने हो। यस्तै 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 के भन्छ अरे के समाचार, ताजा ताजा समाचार सुन्नलाई हामीसँग जोडिनुहोस् भनेर भनिरहन्छ नि। हो त्यस्तै हो हाम्रो घरमा पनि कुन्ट्रो कुन्ट्रो पारेर कहाँ राख्नुहुन्छ राख्नुहुन्छ, राखेपछि बिर्सिहाल्नुहुन्छ। अनि फेरि एकैचोटि भेटिने भनेको कुहियो मुइयो भने हाम्रो बुई हुनुहुन्छ नि त ल, खानेकुराहरू राखेपछि नभेटाउने के, एकैचोटि हामी गएर सामानहरू यताउता गराउँदाखेरि भेटिन्छ नि। हो त्यस्तै हो कि यहाँ पनि। यो चाहिँ सुगाको ढाकुल मुलाको उठेर हेरेकै हिँडे, उठ्दै ढल्दै उठ्दै ढल्दै ऊ उहाँ सुतेको मान्छे ढल्दै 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 आयो। चकनालाई यिनीहरूलाई भयो नि। गुड मर्निङ बा, गुड मर्निङ भनेको त बा अरे। गुड। उठ्नु भयो? हेलो,
खै कि तिम्रो बुवा पनि उतल जान्दा
के चाहियो र?
हलो माग्ने के एकछिन
हाम्रो हलै छैन। ऊ बनाउने त्यत्तिकै ऊ उहाँ बिगारे।
के होला?
एउटा हलो छ र यहाँ लैआएर कि बिहा राख्न, बिहा राख्ने जोत्ने गर्ने हो। के गर्नु भाउजू?
ऊ
बगा गर्ने कहाँ जोत्ने?
यस्तो छ त जिन्दगी।
गोरु खै त?
त्यो झुल त्यसो गराउँछ नि। उठ्नुहोस् उठ्नुहोस्, यहाँ मेरो कति काम छ, उठ्नुहोस्। काँडो आँखा परेछ, उठ्नुहोस् त। ओहो, दिदीले पठाइदिएको कपडा रे,
यस्तै पर्छ अरूलाई फेरि
छान्न लाग।
के होला उनीहरू सुनि छैन यसको
म त सबैले फाल्या ताले लग्छु।
फाले होइन, त्यो एक घन्टा दुई दिन लाउँछ नि, यो माइली लाउँछ यस्तै र यो जेठ ल भने ध्यान अन्त
यही लाउँछु मैले।
यो फेरि मलाई ल तैँले भने दिया एउटा सेमाइलाई एउटा मलाई सुन्ने छैन फेरि।
मैले कहिले फर्स्टमा रोज्न पाउँदैन थाहा छ कि नै। जेठो पाठो भएपछि हेलारी हुन्छ, रोज्दिनँ अब सबैले छानिसक्छु। मलाई ठिक लागेन, मलाई राम्रो लागेन।
त्यो माल लिन्छ तँलाई आवाज नआयो जहाँ पनि पैसा हाल्नुपर्छ।
लास्ट हाम्रो भान्जी, हाम्रो आउनुभएको थियो नि एउटा उता तल मैले देखाएको थिएँ नि दिदीलाई, मोटी दिदी नै अर्की पातली दिदी देखाएको थिएँ नि, उताको छोरी हुनुहुन्छ यहाँ चाहिँ।
अब के गरे घरमा बसेर
शनिबार।
उसले मुख छोप्याएर क्या, मैले चाहिँ म्याउ गर्नु नि, म्याउ कस्तो नाटक लागेको न।
अनि आयो के फेरि हिलो हेर।
आयो के आयो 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 पानी आयो अरे
यिनी सामानहरू सब थकान्ने भन्ने थियो आज। के गर्दा गर्दै गर्दा गर्दै 13 बजी गयो अनि 14 बजे म सुति गएँ।
के बुझ्यो?
के गर्दा गर्दै 13 बजी गयो अनि 14 बजे म सुति गएँ। 18 बजे उठेँ, 19 बजे पानी आयो। यस्तो छ जिन्दगी। पानी आएर छिटो कपडा थुपारेर खायो फेरि उहाँ। त्यो जिन्दगी देखेर पनि टिक्क लाग्छ भने के भनौँ र खै। यिनी चाहिँ भोलि आफ्नो माइत गइहाल्ने हो रे। म पो कहाँ जाने, म पनि माइत गइहाल्छु क्या। बुढालाई सोधेर साँझ नाइ त भन्नुहुन्न त्यहाँले मलाई थाहा ढुक्कको साथ, तर फेरि अस्ति भर्खर गएर आयो है र बोलाउनु त फेरि मलाई पनि बोलाउनु भएको यिनको माइत आउनु होला आउनु भन्नुभयो, दुइटै आउनु भनेर भन्नुभयो। किनकि त्यहाँ यिनको मामा घर चाहिँ कथा तिथि के तिथि छ नि त, अनि आउनु होला, आउनु मम्मीहरूलाई पनि आउनु होला भन्नुभएको थियो। पत्ता नै मम्मीहरू जानुहुन्छ कि नै थाहा छैन। अनि
के भन्छ यो भिडियो बनाएको थियो दमाई छेत्री भने कि त्यो सुटिङ गराइरहेछ यहाँ चाहिँ।
होला होला कसले लेखेको थियो मैले कसले भिडियो पोस्ट गरेको थियो अनि यो सुटिङ हो रियल होइन अनि भने।
सुटिङ रहेछ के हेरी सुटिङ रहेछ
यस्ता यस्ता भिडियो हेर्छन् यिनीहरूले, खत्तम जिन्दगी।
सुटिङ
मैले त रियल हो क्या भने
म त रेलो थिएँ यहाँ सुटिङ रहेछ।
साझा भएको। अब के सब्जी बनाउने होला? माटो खस्छ क्या माथिदेखि, माथिबाट कस्तो माटो खस्छ अनि त्यो चुन्नी राखेको क्या माटो खस्छ भनेर। अन्त लिएर के हो त्यस्तो मा त्यो लिएर हाल्छ रे।
ड्याडी गर्छ तपाईँलाई
यसलाई बुबु चाहियो अनि तास नआएको
यो
देल भनेर कोट्टाएको के हो
3 बजी बुझाएर नि
यस्ता भिडियो नदेखाउ मलाई। यहाँ बुबु माग्न आएको हेर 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 के कोटायो। छैन यी कहाँ त यी छैन यी छैन। देख कहाँ छ? छ अरे कहाँ छ? कहाँ छ? हेर हेर कहाँ छ? कहाँ छ? कहाँ छ त? कहाँ छ? कस्तो छ होला? देख छैन, म गएको छ छैन क्या भयो दिनमा थिएन मैले। बुबु चाहियो अरे यतिखेर कहाँ थियो भन्ने थाहा आएन फेरि। म चाहियो अब छ छ भन्दै आएको। देख घोट्या कहाँ छ सानो बुबु? पाइचे गोटाएर क्या छैन कि बुबु छैन, सक्यो सक्यो फाइ पुइ भयो सक्यो छैन क्या।
मैले यहाँ तालेको अस्ति गहिरो थियो र यहाँ कस्तो चिर्की नि। छैन क्या, छैन बुबु छैन, छक्की गयो क्या, छक्की गयो। अब ए माया गर्छु हुन्छ, हस् हस् सानो हस् गर्छु, पेट भरिन्छ अनि हस्। उठ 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 रिस क्या, रिस खुट्टा हालेर आँखा आशा आँखा नाटक हेरेर रिस रिसले मुठी कसा लुट्या मलाई। अब भयो भयो, आशा आइगयो भयो। आज हेर न, यो घरको छोरी आएर यहाँ बुवाहरू बेरेको पुरै, त्यहाँको झुमले सबै स्वाट्टै। हामी यहाँबाट हिँड्थ्यौँ नि त, यहाँ त्यो थियो कस्तो यस्तो ओह्रालो छ, अनि पानी आयो भने पुरै चिप्लो हुने के, अनि त्यही भएर यस्तो बारीबाट हिँड्यो भने त त्यो चिप्लो हुँदैन नि त, जमिन बान्ने हुन्छ नि त। त्यो भएर यहाँबाट हिँड्थ्यौँ भने यहाँबाट पनि राखिदिएको, यसरी पुरै राखिदिएछन् के, दिवार खडा गरिदिएछन्। हाम्रो they they भन्छ र यो फुल दिन्छु म। आ कस्तो काँडा के, कस्तो राम्रो फुल नि यहाँ। कुन फुल टिपेर देऊ त तिमीलाई? कानमा झुम्काना तिमीलाई कसले किनिदियो? ओ my God, कस्तो काँडा हो कि, कस्तो राम्रो फुल है। एउटा टिप दिन्छु, ओइलिन लगाएको खालि टिप्दिएँ कि मैले यसलाई। लौ लौ they they भने होइन, दे. हेर न फेरि गुवामै मुखमा यस्तो मान्छे छ फेरि, जे हो मुखमा यो। आज यो झुमहरू त्यहाँ दिदीले काटेको उताको बारको झुम, अनि हामीले यो ठकान्नु छ। ठकाने यस्तो अल्छी, यति अल्छी छौँ कि हामीहरू कुरै छाड्थ्यो, किन यति अल्छी भयौँ भन्छु म त, सोध्छु र पनि अचम्म लाग्छ। अनि यो चाहिँ के मैले बिहान यो फल्ले, अनि यो चाहिँ यसरी यो गर्ने, यस्तो के भन्छ अरे पत्ता नै, टेबल जस्तो बनाउने भनेर कि ठ्याक्क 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 स्टेप बाई स्टेप हुन्छ नि, त्यस्तो बनाउने भनेर चाहिँ काटेँ, सक्दै सकेन भनेको कस्तो के ए खिल्ला गार्न लायो गार्न लायो अझै भएन, निस्किँदै निस्केन खिल्ला। अनि यिनी जुत्ताहरू राख्ने भएन खिल्ला गार्न, यिनी बोराहरू मैले तिनीलाई ठकाना भनेको ठकानेर हेर्छु ठकेन, अनि होस् भनेर छोडिदिएँ म त, सक्दै सकेन गार्नै। ल न त्यहाँ यो एउटा आन्टी आउनुभएको थियो क्या, अनि जाम जाम भनेर यसलाई भनेको, अनि हेरेँ कि ठुलो ठुलो कतादेखि गयो भनेर जाम जाम भनेको नि सानो, जाम जाम भनेलाई किन गयो नि त फेरि तिमी? जा जा जानुहोस् भन्नुपर्छ क्या, जा अरे। अब चाहिँ पानी ल्याउनु जानुपर्छ, यस्तो भइसक्यो, लगाइसक्यो, यस्तो भइसक्यो, अब चाहिँ पानी ल्याउन जानुपर्छ। अँध्यारो अँध्यारो पनि हुन लागिसक्यो। महाशयज्यूलाई हेर्ने मान्छे नभएर बसिरहेको, घर कोही हुनुहुन्न नि त, सबै बुढी जानुभयो। बुढीलाई पहिलाभन्दा पनि झन् बढी भयो नि भने भएर जानु त हमेसा गइराख्नुहुन्छ दिनकै। हिजो पनि जानुभयो रातिमा, आज पनि बिहानै जानुभएको खानासाना खाएर गइराख्नुहुन्छ दिनकै। तर म चाहिँ गएन किनकि आज हस्पिटल लग्ने भनेर चाहिँ जानुभयो नि, अनि हस्पिटल लग्ने भएपछि के गर्नु जानु भने हिजो बाबाले फोन हानेको के, अनि फोन कट्यो म बोल्दा बोल्दै। अनि हिजो चाहिँ जाने भनेको थिएँ, गएन कि, सबै यहीँ आउनु भएर। अनि आज जाने भनेको थिएँ, फेरि आज फेरि हस्पिटल लग्नु मम्मीहरूलाई, मम्मीहरूले चाहिँ बुईलाई, अनि जान पाएन। ए भेट्न मन छ, अब इन्डिया जाने भन्ने कुरा भइरह, अब ठुलो मम्मीहरूले इन्डिया लग्ने भन्ने कुरा भइरह, इन्डिया जानुभयो भने त फेरि भेट्न पाइँदैन नि त, त्यही भएर। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजनालाई लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.
बाई भन्दै सानो, बाई।